प्रधानमन्त्री सुशिला कार्की र गृहमन्त्री ओमप्रकाश अर्यालले केपी शर्मा ओली, शेरबहादुर देउबा, आरजु राणा देउबा, पुष्पकमल दाहाल प्रचण्ड र रमेश लेखकलाई खोरमा जाक्दै पुराना भ्रष्ट नेताहरू आत्तिँदै देश छाडेर भाग्न थाले, कसैलाई पनि नछाड्न सीआईबीदेखि प्रहरीलाई कडा निर्देशन। केपी शर्मा ओली, शेरबहादुर देउबा र पुष्पकमल दाहाल प्रचण्ड सहित आरजु राणा देउबा सहित 3 पूर्व प्रधानमन्त्री र 2 पूर्व मन्त्रीको सम्पत्तिमाथि अनुसन्धान सुरु। ओली ठिक पार्ने बाटोमा सरकार, खोरमा जाग्ने सूत्रहरू खोजिँदै। जेनजी आन्दोलन आपराधिक मानसिकताको व्यक्तिले हिंसात्मक बनाए भन्दै गृहमन्त्री अर्यालको भनाई। ओली चेतावनीप्रति बेप्रहार नेतृत्व छाड्न, गल्ती स्वीकार्न र विद्यादेवी भण्डारीको सदस्यता खुलाउन माग। बुटोलमा रवि र छविको फाइल सुरक्षित, एकैसाथ पेश गर्न उच्च अदालतको आदेश। एमालेको नीति, संसद पुनर्स्थापनाको मुद्दा नछाड्ने, चुनावबाट पनि पछि नभाग्ने। दल खोल्ने कसरतमा कुलमान घिसिङ, कागजी काम सकिए पनि दर्ता किन भयो अलमलमा, यसबारे ठुलो खबर। सरकारसँग लिखित सम्झौता गर्ने जेनजीहरूको प्रस्ताव, राष्ट्रपतिले के भनेर सम्झाए यसबारे सम्पूर्ण जानकारी। ओलीप्रति सुरक्षा अधिकारीहरूको असन्तोष, सुशीलाप्रति अविश्वास। राष्ट्रपतिसँग जेनजी प्रतिनिधिको वार्ता सकियो, के भयो त कुराकानी, यसबारे ठुलो खबर। देउबा दम्पतिलाई विदेश भाग्नबाट रोक लगाउन सरकारको ठुलो संकेत। आयोगमा एमालेको 7 बुँदे राय, सरकारले चुनाव गराउँदै संसद वियुतिएको विकल्प छैन। दर्शक महानुभावहरू नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ ओरिजिनल खबरको न्युज बुलेटिनमा। सदाझैँ आज पनि एउटा नयाँ विशेष अपडेटको साथमा उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरी लाइक कमेन्ट सेयर अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, त्यसैगरी पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल ओरिजिनल खबरलाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनमा क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको समाचार सुरु गरौँ। प्रधानमन्त्री सुशिला कार्की र गृहमन्त्री ओमप्रकाश अर्यालले केपी शर्मा ओली, आरजु राणा देउबा, शेरबहादुर देउबा र पुष्पकमल दाहाल प्रचण्डदेखि रमेश लेखकलाई खोरमा जाक्दै भनेको र पुराना भ्रष्ट नेताहरू आत्तिँदै देश छाडेर भाग्न थालेको र कसैलाई पनि नछाड्न सीआईबीदेखि प्रहरीलाई कडा निर्देशन समेत दिएको प्रसङ्गबाट। दर्शक महानुभावहरू, सम्पत्ति शुद्धिकरणको मुद्दादेखि हत्या गरेको मुद्दादेखि अदालतमा विभिन्न किसिमका भ्रष्टाचारका फाइलहरू पनि ओपन रहिरहँदा सबै फाइलहरू बाहिर खुलाउँदै यति बेला पुराना भ्रष्ट नेताहरू तथा केपी शर्मा ओली, आरजु राणा देउबा, शेरबहादुर देउबा, पुष्पकमल दाहाल प्रचण्ड र रमेश लेखक लगायतलाई विभिन्न तरिकाबाट खोरमा जाग्ने यति बेला सीआईबीदेखि सरकारले कडा एक्सन लिने समेत बताएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले 3 पूर्व प्रधानमन्त्री र 2 पूर्व मन्त्रीहरूको नाममा रहेका चल अचल सम्पत्तिको खोज तथा छानबिन सुरु समेत गरेको छ। सार्वजनिक पदको दुरुपयोग गरी गैरकानुनी रूपमा सम्पत्ति आर्जन गरेको आशंकामा विभागले पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउबा, केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डदेखि पूर्व मन्त्रीहरू आरजु राणा देउबा र दीपक खड्का लगायत यति बेला रमेश लेखकमा पनि अनुसन्धान अगाडि बढाइएको पनि बताएको छ भने अनुसन्धानको दायरामा देउबा पुत्र जयवीर सिंह देउबा समेत परेका छन् भने विभागले उनीहरू र तिनका नातागोतामा नाम रहेका बैंक खाता, लगानी कम्पनी, सेयर कारोबार र जग्गा जमिन सम्बन्धी विवरण सङ्कलनका लागि नेपाल राष्ट्र बैंक, नेपाल धितोपत्र बोर्ड, कम्पनी रजिस्टर कार्यालय र भूमि व्यवस्था विभागलाई पत्रचार गरिसकेको छ भन्दै बताइएको छ भने त्यसैगरी 77वटै जिल्लाका मालपोत कार्यालयहरूलाई सम्पत्ति विवरण सङ्कलन गरी पठाउन निर्देशन समेत दिएको बताइएको छ भने विभागले प्रहरीसँग पनि 24 भदौमा प्रदर्शनकारीहरूले पूर्व प्रधानमन्त्री देउबा, दाहाल र तत्कालीन मन्त्री खड्काका घरमा भेटिएका जलेका नोटका टुक्रा र खरानीको फरेन्सिक रिपोर्ट पनि मागिएको बताएको छ भने सोही दिन प्रदर्शनकारीहरूले बुढा नीलकण्ठ स्थित देउबा र खड्काको निवास साथै खुमलटार स्थित दाहालको घरमा पनि आगजनी समेत गरिएको थियो र उनीहरूको घरमा पनि पैसा बाहिर आउन थालेपछि विभागले मुचुल्का उठाउँदै जाँचबुक आयोग तथा फरेन्सिक ल्याबमा पठाएको थियो भने फरेन्सिक ल्याबको रिपोर्टले अब सबै पुष्टिहरू भइसकेको र यी भ्रष्टाचारी नेताहरूले विभिन्न तरिकाबाट नेपालको पैसा लुटेको र आफ्ना पैसा बनाउन खोजेको पनि आरोप लागेको र कालो तथा दुई नम्बरी पैसा समेत बनाउन लागेकोमा अब प्रहरीदेखि सरकारले कडा एक्सन लिनेछ भन्दै गृहमन्त्री ओमप्रकाश अर्यालदेखि प्रधानमन्त्री सुशिला कार्कीले कडा एक्सन लिने र उनीहरू सबैलाई खोरमा जाक्ने यति बेला आक्रोशमा पनि देखिएको पनि बताएको छ। त्यसैगरी सम्पत्ति शुद्धिकरण अनुसन्धानका क्रममा 3 पुस्तासम्मका आफन्तहरूको सम्पत्ति र कारोबार समेत जाँचबुझ हुने विभागले जनाएको छ। विभागका एक अधिकारीका अनुसार कम्पनी, बैंक कारोबार, जग्गा जमिन, सेयर र जीवनशैली जस्ता मुख्य विषयहरूमा प्रारम्भिक विकल्प तथा विवरण सङ्कलनपछि दोस्रो चरणमा आरोपितहरूबाट बयान लिने तयारी समेत भइरहेको छ भने यो पहिलो पटक हो कि देउबा, ओली र दाहाल जस्ता शीर्ष नेताहरूमाथि सम्पत्ति शुद्धिकरण सम्बन्धी औपचारिक अनुसन्धान अघि बढाइएको हो। अघिल्ला समयमा उनीहरू सार्वजनिक खरिद, नियुक्ति, सरुवा, बढुवा र सम्पत्ति हिनामिना सम्बन्धी विवादमा त परे पनि कहिले अनुसन्धानको दायरामा परेका थिएनन्। जेनजी आन्दोलनपछि बनेको अन्तरिम सरकारले विभागहरूलाई तथा अर्थ मन्त्रालय अन्तर्गत पुनर्स्थापित गर्दै यो अनुसन्धान अघि बढाएको पनि बताएको छ भने ओली नेतृत्वको सरकारले 2074मा विभागलाई प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय मातहत लगिएको थियो भन्दै बताएको छ भने देउबा 2048 सालदेखि निरन्तर सत्ता र शक्तिमा रहँदै आएका हुन्। उनीहरूबीच कस्तो कालो सम्पत्ति होला भन्ने प्रमाणहरू त बाहिर आउन थालिसकेको छ। पत्नी आरजु राणा देउबा पटक पटक सांसद र मन्त्री पनि भइसकेकी छन् र दाहालले 2062-63 पछि 3 पटक प्रधानमन्त्री भएर शासन समेत गरेका छन् भने ओलीले 4 पटक प्रधानमन्त्रीको पदमा समेत बसेका छन्। यिनीहरूले कति भ्रष्टाचार गरेका, कालो धन समेत लुकाएका छन् होला भन्दै यस विषयमा पनि थप जाँचबुझ आयोगले समेत यसै गरी निर्णय निकाल्नेछ भन्दै प्रष्ट रूपमा बताइएको छ। त्यसैगरी पूर्व मन्त्री दीपक खड्कामाथि पनि ऊर्जा मन्त्रालयका समयमा जलविद्युत आयोजना ठेक्का र लाइसेन्स अनियमितता गरेको आरोप समेत लाग्दै आएको छ भने लौन्चर स्थित नेपाल स्काउटको जग्गा हिनामिना पनिमा उनी लगायत आरजु राणा देउबा समेत मुछिएकी छन्। विशेषज्ञका अनुसार जेनजी आन्दोलनको मुख्य कारण नै लामो समयदेखि भएका यस्ता भ्रष्टाचार र निष्पक्ष अनुसन्धानहरूको अभाव थियो। वाइटबडी जहाज खरिददेखि भुटानी शरणार्थी काण्ड, मेलम्ची आयोजना र सुन तस्करीसम्मका प्रकरणमा पनि नेताहरू मुसिँदै आए पनि ठूलो राजनीतिक व्यक्तिमाथि अनुसन्धान समेत हुन सकेको थिएन। यो अनुसन्धानलाई धेरैले नयाँ राजनीतिक अध्यायको सुरुवातका रूपमा हेरिएको छ भने सबै भ्रष्टाचारका फाइल खोलेर भ्रष्ट नेताहरूलाई विदेश भाग्नबाट रोक लगाएर यिनीहरूलाई खोरमा समेत जाग्ने पर्नेछ भन्दै यति बेला सीआईबी प्रमुख आयोग र अहिलेको सरकारले कडा रूपमा एक्सन लिनेछ भन्दै बताइएको छ। त्यसैगरी भदौ 23 र 24 गते जेनजी आन्दोलनका कारण तत्काल प्रधानमन्त्री केपी शर्मा ओली पदबाट राजीनामा दिने स्थिति मात्रै बनेन, उनले देश नै छाड्नुपर्ने स्थिति समेत आउन थालेको थियो। सेनाको सुरक्षामा घेराउमा उनी बसेका थिए भने सेनाको सुरक्षा घेराबाट बाहिर आएपछि भक्तपुरको गुन्डुकमा बसिरहेका ओलीले अहिले एमाले गुन्डुकबाटै चेतावनी समेत दिनेको छ भने सरकारलाई कडा रूपले चेतावनी दिन थालेपछि अहिलेको सरकारले केपी शर्मा ओली लगायत काङ्ग्रेस एमालेका भ्रष्ट नेताहरूको भकाभक फाइल खोल्दै तुरुन्तै पक्राउ गर्ने अनुसन्धान अगाडि बढाइसकेको पनि बताएको छ भने यसैगरी ओलीले अर्याललाई धेरै नचम्किन चेतावनी समेत दिएका थिए भने यति मात्रै नभई ओलीले सुशिला कार्कीलाई पनि सरकारसँग नडराउने भन्दै धम्कीपूर्ण भाषण समेत दिएका थिए। सरकारले निर्वाचन आयोग तथा गराउने र म्यान्डेट पाए पनि अन्तरिम सरकार क्रान्तिकारी र आन्दोलनको बलमा नभएको भन्दै सरकारका मन्त्रीहरू खास म्यान्डेटलाई अन्यत्रै मोड्ने प्रयास समेत गरिरहेको पनि बताइएको छ भने आन्दोलनबाट विस्थापित भइसक्दा पनि कतिपय नेताहरू मै राज्य नै हुँ, म राजा नै हुँ भन्ने जस्तो किसिमहरूको दम्ब समेत देखाउने गरेका छन्। यसैबीच उनीहरूको दम्ब तोड्न सरकारले कडा रूपले एक्सन समेत लिने भइसकेको छ भन्दै बताएको छ भने जेनजी आन्दोलनमा होमिएकाहरूले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीसहित पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्नुपर्ने दबाब बढाउन थालेको बेला सरकारले पनि पक्राउको आधार भने विभिन्न तरिकाबाट खोज्न थालेको पनि बताएको छ भने विभिन्न तरिकाबाट केपी शर्मा ओलीदेखि ठुला ठुला टाउकेहरू तथा ठुला ठुला भ्रष्टाचारी दलाल नेताहरूलाई खोरमा झाकेरै छाड्ने यति बेला गृहमन्त्री ओमप्रकाश अर्यालले पनि प्रश्न पारेका छन्। त्यसैगरी गृहमन्त्री ओमप्रकाश अर्यालले गृहबन्धु टी स्टेट प्रकरणमा समेत उजुरीको आह्वान गरेका छन् भने ओली प्रधानमन्त्री बनेकै बेला संसदबाट गृहबन्धु टी स्टेटको जग्गा सेटलमेन्ट गर्नका लागि कानुन नै निर्माण गरिएको थियो भन्दै बताएको छ भने यो मुद्दा अहिलेका गृहमन्त्री अर्यालले नै सर्वोच्च अदालतमा लगेका थिए, जुन कानुनलाई सर्वोच्चले खारेज गरिदिएको थियो। अहिले अदालतले नै गृहबन्धु प्रकरणमा उजुरी आह्वान गर्दै गृहले हेर्ने भन्नुले स्वार्थको द्वन्द्व बुझिने तथा बाँझिने स्थिति त बन्दैन प्रश्नहरू उठेका छन् भने यद्यपि यस्ता विषय अपिल गर्नुभन्दा पनि मिहिन अनुसन्धान प्राप्त तथ्य तथा प्रमाणका आधारमा कारबाही गर्नुपर्ने हुन्छ। तर जेनजी विद्रोहपछि क्रान्तिकारी सरकार भन्दै दलहरूसँगको दूरी बढाउने र दलहरू तथा भ्रष्टाचारी नेताहरूलाई खोरमा जाग्ने प्रवृत्ति अगाडि बढाउन थालिसकेको पनि प्रश्न रूपले बताएको छ। त्यसैगरी पूर्व प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओली पार्टीभित्र नै घेराबन्दीमा परेका छन् भने उनले सरकार सञ्चालनमा नेतृत्व दिन नसकेका कारण अहिलेको स्थिति सिर्जना भएको आरोप एमाले भित्रै लागिरहेको पनि बताइएको छ भने यता अन्तरिम सरकारले पनि ओलीलाई पक्राउ गरी अनेकौं बाटोहरू खोजिरहेको छ। तर सरकारले पक्राउ गर्न दिएको निर्देशनमा सुरक्षा निकायले पक्राउ गर्न पर्याप्त आधार कारण चाहिने भनेपछि निर्देशन प्रसाद बालुवाटारमा मध्यरातसम्म बैठक समेत चलेको थियो भने यसले सरकारलाई पक्राउको ठूलो दबाब देखिन्छ भने एमाले पनि प्रतिरक्षा गर्ने स्थितिमा बन्न सक्छ। तर अहिले बनेको जाँचबुझ आयोगको निष्पक्षतामा उठेको प्रश्नहरूलाई सरकारले हल खोज्दै निष्पक्ष अनुसन्धान र अभियोजन गर्ने गरी प्रमाण फेला पारेमा केपी शर्मा ओली धेरै असहज बन्ने स्थिति देखिन्छ। केपी शर्मा ओली जस्ता भ्रष्टाचार तथा हत्या गरेका आरोपमा पक्राउ पर्ने सबै नेताहरूलाई खोरमा जाग्न सकिन्छ भन्दै यति बेला प्रष्ट रूपमा यति बेला कडा रूपले एक्सन समेत देखाउँदै सीआईबीले यति बेला उनीहरूलाई पक्राउ गर्ने सङ्केत समेत देखाउन थालेको पनि बताएको छ। त्यसैगरी पार्टी निर्देशन र अनुशासन विपरीत कसैले बोले या कुनै गतिविधि गरे नेकपा एमाले कडा कारवाही गर्छ। तर जेनजी आन्दोलनपछि अध्यक्ष केपी शर्मा ओलीको बलि पार्टीभित्रै कमजोर सुनिन थालेको छ भने कमजोर यथास्वार्थमा यस अर्थमा कि उसको चेतावनी बावजुद केन्द्रीय सदस्यहरूले उनीहरूलाई गल्ती स्वीकारेर नेतृत्व छाड्न र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सदस्यता खुलाउन दबाब दिन थालेको पनि बताएको छ भने जेनजी आन्दोलनपछि विकसित राजनीतिक घटनाक्रम समीक्षा गर्न र पार्टीको धारणा बसाल्न राखिएको एमाले केन्द्रीय समितिको दोस्रो दिनको बैठकमा केपी तथा केपी शर्मा ओलीको कतिपय केन्द्रीय सदस्यहरूले जेनजीहरूको माग गम्भीर हुन मात्र भनेको पनि थालिएको थियो भने नेतृत्व नै छाड्ने गरी केपी शर्मा ओलीलाई चेतावनी पनि दिनेको र पार्टीभित्रैबाट यस्तो प्रश्न उब्जिन थालेपछि केपी शर्मा ओली आत्तिने गरेको र उनी भाग्ने समेत सङ्केत देखिन थालेको पनि बताएको छ। सचिवालय बैठकले ओलीमाथि दबाब पारेपछि उनले आगामी मङ्सिर अन्तिम सादा महाधिवेशन गर्ने विशेष प्रस्ताव अघि सारे, तर ओलीको त्यो प्रस्ताव लुरुक्कै परेर पद नै नत्याग्ने फेरि अध्यक्ष बन्ने दाउ थियो। कतिपय केन्द्रीय सदस्यहरूले भदौ 23 र 24 को घटनालाई पार्टी नेतृत्व र सरकारको कमजोरी पनि ठानेका छन् भने कतिपय सामाजिक न्याय सम्पदामा हाम्रो पर्याप्त ध्यान नपुग्दा यो अवस्था सिर्जना भयो र सिङ्गो समाजले साथ दियो। केन्द्रीय सदस्य विद्या भण्डारीले बिहिबारको बैठकमा जेनजी विद्रोहबारे धारणा समेत राखिन् र देश पालेको सरकार र पार्टी नेतृत्व सूचनामा कुहा चाहियो, कहाँ चाहियो, हामी जस्ता पार्टीका व्यक्तिहरू अगाडि आउनुपर्छ र भ्रष्टाचारी दलाल नेताहरूलाई जेल जानुबाट रोक्न दिनु हुँदैन भन्दै यति बेला आक्रोश समेत पोखेको पनि बताएको छ। दर्शक महानुभावहरू, यो सँगै आजको समाचार तपाईँहरूमा राखिसकेका छौँ। फेरि पनि नयाँ नयाँ विशेष विशेष अपडेटहरूको साथमा उपस्थित हुनेछौँ। अहिलेलाई भने तपाईँहरूमा आजबाट बिदा हुन चाहन्छौँ। हस्त धन्यवाद, नमस्कार।